नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ र यो रिपोर्ट हामी तपाईँहरूलाई साराबाट लिएर आइरहेका छौँ। र हामी सबैलाई थाहा भएको हो कि सारामा एकदमै राम्रो कामहरू भइरहेको छ, स्पेसली जति पनि एनिमल ट्रिटमेन्टलाई लिएर। र आज म तपाईँहरूको परिचय यस्तो एकजना व्यक्तिसँग गराउन लागिरहेको छु, in fact who is animal rescuer अनि who advocates for the animal rights। अनि उहाँले धेरै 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 स्ट्रे डग्स भयो, जति पनि एनिमल्सहरू छ उहाँले रेस्क्यु गर्नुहुन्छ, यहाँनिर सारामा ल्याएर उहाँले ट्रिटमेन्ट गराउनुहुन्छ। र मेरो पछाडि तपाईँले देखिरहनु भएको यो एनिमल्सहरू आज जुन छ डग, यो विशेष उहाँले यहाँ ल्याउनु भएको थियो। And today after the successful treatment they have been taken away। र may I introduce Abiral Gurung. Abiral Gurung is animal advocacy गर्नुहुन्छ उहाँले, and of course he is also the member of SAATH। So Abiral, can you tell us about आजको यो तपाईँले जुन यो डग्सहरू लानुहुँदैछ यसको बारेमा भनिदिनुहोस् न।
Okay, so hello, my name is Abiral Gurung, and from 6 years I'm working in field of animal rescue. अन्त अहिले जति पनि डग्सहरू छ सबै लाइक तपाईँको एबन्डन गरेको, तपाईँको क्रुएल्टी केसेसहरू छ, हिट एन्ड रन केसहरू छ। अनि अहिले जति पनि डग्सहरू छ यो चाहिँ हामीले रेस्क्यु गरेर चाहिँ तपाईँको अहिले 80% चाहिँ रिकभर भएको छ। र एज पर ल हामीले चाहिँ डगलाई चाहिँ डिस्लोकेट गर्नु पाउँदैन। सो जहाँबाट लिएको हामीले चाहिँ त्यहाँ चाहिँ अब छोड्नुपर्छ। सो अहिले चाहिँ सबै डिस्चार्ज भएको डग्सहरू है। अन्त तपाईँको कति डग्सहरू चाहिँ तपाईँको ब्रिड, वेल ब्रिड, तर एबन्डन गरेको केसेसहरू छ। सो अन्त यसमा पनि अलिकति पेट ओनरले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्ने हो, because एबन्डन केसेसहरू बढ्दैछ। जब क्युट क्युट पेट्सहरू ठुलो भएर चाहिँ बुढो हुन्छ या बिमारी, उनीहरूले चाहिँ एबन्डन गरेर छोडिदिन्छ र यो केसेसहरू चाहिँ हाम्रोमा आइपुग्छ। र अहिले उहाँको पनि ओनर पनि छैन र केयरटेकर पनि छैन है। उहाँको चाहिँ अन्त उहाँ स्ट्रे नै हो, उहाँको चाहिँ स्किन डिजिसेस त्यो भएको एकदमै क्रिटिकल केसेसहरू, यो सबै क्रिटिकल केसेसहरू हो र यो सबैको रिकभरी छ भएको। सारामा चाहिँ तपाईँको मेडिसिनहरू सबै फ्री हो, यता सर्भिसहरू फ्री छ है। अन्त एउटा कन्सर्न सिटिजनले सपोज बाटोमा केही बिमारीहरू भेटेको छ भने चाहिँ सारामा रेस्क्यु गरेर लिएर एडमिट पनि गर्नु सक्नुहुन्छ तपाईँहरूले।
Alright, okay, let me ask you है, तपाईँले कहिलेदेखि सुरु गर्नुभएको यो एनिमल रेस्क्युको काम चाहिँ?
फ्रम लकडाउन यो चाहिँ कोभिड र लकडाउनको टाइममा चाहिँ जब चाहिँ स्क्यारसिटी थियो, फिडिङ पनि थिएन भएको, हामीले स्टार्ट चाहिँ फिडिङबाट गरेँ। त्यहाँदेखि आफ्टर we know animal क्रुएल्टीहरू भएको रहेछ, त्यहाँदेखि आफ्टर हामीले त्यसमा चाहिँ हेल्प गऱ्यो। अन्त आफ्टर चाहिँ we are working on the rescue. अन्त अहिले रेस्क्युमा चाहिँ धेरै क्रुएल्टी केसेसहरू छ। फिलहाल प्रेजेन्टली गान्तोकदेखि लिएर अल ओभर सिक्किममा चाहिँ हिट एन्ड रन केसहरू भएको छ, because अहिले टुरिज्मले गर्दाखेरि गाडीहरू स्पिड छ है। गाडी स्पिड भएको कारणले डग्सहरू कतिजना एजेडहरू पनि छ। अन्त aged dog they are suffering, because they are suffering किनभने अहिले गाडीहरू स्पिड छ। अन्त कति ड्राइभरले लाइक भन्छ कि डग आफै टायरमा आयो, गाडीमा आयो, though but it's their responsibility to take care. अगर डगलाई हिट भएको छ भने चाहिँ एटलिस्ट उनीहरूले के सोर्सहरू मिलाएर चाहिँ भेट्नेसम्म चाहिँ पुऱ्याइदिनु पर्ने हो, त्यो चाहिँ उनीहरूको रेस्पोन्सिबिलिटी हो। सो I kindly म रिक्वेस्ट गर्छु है हरेक ड्राइभरलाई, जो एउटा कन्सर्न सिटिजनलाई कोही स्ट्रेसहरू बिमारीहरू बाटोमा देखेको छ भने चाहिँ काइन्डली भेट्नेसम्म पुऱ्याइदिनुहोस् या हामीलाई कन्ट्याक्ट गर्नुहोस्, हामी टेक केयर गर्नुहोस्, हामी टेक केयर गर्नेछौँ।
Okay, so let me ask you होइन, जस्तै अब तपाईँलाई यहाँ ल्याउनु रिसोर्सेसहरू धेरै चाहियो नि त, सजिलो छैन नि त, how you manage your resources?
Actually हाम्रो एम्बुलेन्स पनि छ, लाइक लकडाउनदेखि चाहिँ हामीले त्यो एम्बुलेन्समा चाहिँ हामीले रेस्क्युहरू गर्थ्यौँ, तर फिलहाल it has been like 2-3 years त्यो अहिले तपाईँको गाडी बिग्रेर चाहिँ हामीले चाहिँ ट्याक्सीमा म्यानेज गर्दैछ। अब ट्याक्सीमा चाहिँ के प्रब्लम छ भन्दाखेरि कतिजना ड्राइभरले चाहिँ मान्दैन, because डगको स्मेलहरू के अन्त खुन ब्लडहरू त्यो भएको कारणले चाहिँ उनीहरूले ट्याक्सीमा चाहिँ ल्याउनु मान्दैन। दो हामीले पर्सनली रिक्वेस्ट गरेर हामीले पे गरेर चाहिँ ट्याक्सीमा रेस्क्युहरू गर्छ। दो अलिकति लार्ज स्केलमा डगहरू डिस्चार्जहरू छ भने चाहिँ हामीले सारासँग कोलाबोरेसन गरेर चाहिँ हामीले यसरी डिस्चार्जहरू गर्दैछौँ अहिले फिलहाल चाहिँ।
राइट, सो हामीले धेरैचोटि देखेको छौँ कि राम्रो राम्रो डगहरू पाल्छन् होइन ओनर्सहरूले, त्यहाँदेखि बुढो भइसकेपछि अबान्डन गरिदिन्छ। सो यो चाहिँ गर्नु भएन नि है। अनि हिट एन्ड रन केसेसलाई पनि लिएर तपाईँले धेरै एफआइआर गर्नुभएको छ।
हजुर, hit and run case चाहिँ तपाईँको एकदम बढेको बढेको छ, because सबैजना एउटा सबै कुरा लिङ्क छ। टुरिज्मले गर्दाखेरि गाडीको स्पिड अब सबै गाडीहरू बेसी छ र एकदमै गाडी बेसी भएको कारणले चाहिँ अब डग्सहरूको चाहिँ अब जग्गा छैन, स्ट्रिट डगको लागि जग्गै छैन। उनीहरू रोडमा जाँदाखेरि गाडीहरूले किचाइहाल्छ र कति ड्राइभरहरू चाहिँ भाग्छ। उनीहरूले काइन्डली सपोज डगहरू हिट भएको छ भने चाहिँ काइन्डली पज गरेर कि हामीलाई कन्ट्याक्ट गर्नुहोस् कि उहाँहरूले भेट्नेसम्म चाहिँ पुऱ्याइदिनुहोस्, त्यहाँदेखि हामी फलोअप छ गर्ने कि त्यो केसेसलाई चाहिँ हामी फलोअप गर्छौँ। अनि नेक्स्ट चाहिँ तपाईँको क्रुएल्टी केसेसहरू छ भने हामीलाई काइन्डली इन्फर्म गरिदिनुहोस् है। विशेष त बस्तीतिर गाउँमा चाहिँ धेरै क्रुएल्टी केसेसहरू छ, हन्टिङहरू पनि गर्छ, हन्टिङ क्रुएल्टी केसेसहरू के छ भने चाहिँ हामीलाई काइन्डली इन्फर्म गरिदिनु सक्नुहुन्छ। Thank you.
Alright, okay, so Abiral Gurung there, a passionate animal rescuer अनि एनिमल लभर, र उहाँको नम्बर हामीले स्क्रिनमा दिएका छौँ। र यदि तपाईँहरूले पनि इनफ्याक्ट यस्तो कुनै डेजर्टेड एनिमल अथवा रेस्क्यु गर्नुपर्ने एनिमलहरू देख्यो भने तपाईँले इनफ्याक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ। With Sahyog, this is Nirmal for Sikkim Chronicle.